ध्रुव, नहुनुपर्ने कुरा भएन र आज?
यो हाम्रो चाहना त नहोस् भन्ने नै थियो, नहुनु पर्ने नै कुरा हो। किनभने लोकतान्त्रिक परिपाटीमा लोकतान्त्रिक दलहरू अझ मजबुत भएर जानुपर्ने हो। तर कहिलेकाहीँ राजनीतिक परिदृश्यमा यस्ता घटनाहरू हुने गर्छन्, दलहरू टुक्रिन्छन्, चोइटिन्छन्, फुट्छन् र नयाँ बन्ने क्रम पनि चलिरहेको हुन्छ। जेबीले भने जस्तै यो लोकतन्त्रको स्वास्थ्यको लागि चाहिँ नहुनुपर्ने थियो,
हानिकारक हो नि त, मलाई अरू त मेरो कन्सर्न त्यो अब पार्टी, तिमीले भने जस्तो पार्टीमा के अरे पार्टी आन्तरिक रूपमा टुटफुट भएर पार्टी निस्केका थुप्रै उदाहरणहरू छ।
हानिकारकै हो यो।
त्यो फेरि यो काङ्ग्रेस नफुटेको पनि होइन, फुटेर फेरि जुटेको पनि देखाएका छौँ हामीले होइन। हामी अहिले ठ्याक्क 59 सालको समयमा छौँ आज काङ्ग्रेसको सन्दर्भमा।
59 सालमा करिब करिब त्यही अवस्थामा पुग्यो अहिले काङ्ग्रेस। किन भन्दाखेरि हामी 89 सालतिर लाग्नुपर्ने काङ्ग्रेस चाहिँ काङ्ग्रेसहरू अहिले 89 साललाई हेर्नुपर्ने काङ्ग्रेसले फेरि एकचोटि 59 सालतिर पुग्दाखेरि यसले नेपाली समाजमा छोड्ने प्रभाव त्यो अलि दूरगामी नै हुनसक्छ।
जस्तो 59 सालमा पार्टी गिरिजाप्रसाद सभापति हुनुहुन्थ्यो, शेरबहादुर देउवाले यस्तै भेला गरेर पार्टी विभाजनतर्फ लैजानु भएको थियो होइन त?
त्यस बेला र यसमा अलिकति चाहिँ के फरक छ भने यो जसले दाबी गरिरहेका छन् महामन्त्रीहरूले यो हाम्रो विशेष महाधिवेशन हो अप्ठ्यारो स्थितिमा भनेर, त्यति बेला विशेष महाधिवेशन भनेर बोलाएको थिएन।
विशेष महाधिवेशन
र त्यति बेला र अहिले अर्को फरक के हो भने अहिले चाहिँ पार्टीका महामन्त्रीहरूलाई कारबाही नगर्दै यो विशेष महाधिवेशनको आयोजना गरिएको हो। त्यति बेला चाहिँ देउवालाई, जति बेला देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, देउवालाई जेठ 8 गते 59को जेठ 8 गते नेपाली काङ्ग्रेसले कारबाही गर्यो र त्यस्तो कारबाही गर्यो कि सब पार्टीको तर्फबाट प्रधानमन्त्री बनिरहेको मान्छेलाई साधारण सदस्यबाट पनि निष्कासन गरिदियो। त्यसको कारण चाहिँ एउटा बताएको थियो कि पार्टीसित कुनै सरसल्लाह नगरिकन देउवाले प्रतिनिधि सभा विघटन गरिदिएका थिए। त्यही न्युमा, त्यही बहानामा देउवालाई चाहिँ तत्कालीन पार्टी सभापति र महामन्त्री, पार्टी सभापति गिरिजाप्रसाद कोइराला, महामन्त्री सुशील कोइरालाले कारबाही गरेर हटाइसकेपछि असारको 2 गते कारबाही भइसकेपछि देउवाले अनि एउटा भेला डाके र त्यही भेलाबाट नेपाली काङ्ग्रेस चाहिँ म हो, असली नेपाली काङ्ग्रेस म हो भन्ने दाबी गर्दै उनले काङ्ग्रेसमा विभाजनको सुरुवात गरे।
नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बन्यो। त्यसमा सिमिलर देख्ने मैले आज देखेँ, जस्तै आज नै गगन थापाले होइन काङ्ग्रेस त हामी नै हौ, अब उहाँ पूर्व सभापति भनेर आज भाषणै गर्नुभयो। अनि अर्को कुरा चाहिँ एउटा अलिकता प्रतिक्रियात्मक भएको हो कि जस्तो देखिन्छ, जस्तै स्पष्टीकरण सोधिएन, जुन गगन थापाले पनि त्यो आज भाषणमा उठाउनुभयो, हामीलाई स्पष्टीकरण नै नसोधिकन कारवाही नै अगाडि बढाइएन, जबकि त्योभन्दा अगाडि त शेरबहादुर देउवालाई 59 सालमा त स्पष्टीकरण सोधेर चित्त नबुझेको आधारमा कारवाही गरिएको थियो होइन।
लिखित स्पष्टीकरण सोधेको थियो।
यो चाहिँ के हो? यो अलिकता हाम्रो यो धेरै इगोले काम गर्यो क्या हो?
एउटा त यिनीहरूभित्रको दम्भले काम गर्यो होला। अर्को कुरा पार्टी सभापति देउवाले अहिले के कसरी मुलुक कस्तो अवस्थामा छ, कसरी अगाडि बढ्न खोजिरहेको छ, बाहिरको मानिसको चाहना के छ, आम मानिसको मतदाताको चाहना कस्तो छ भन्ने कुरालाई राम्रोसित नबुझिकन लिएको निर्णय जस्तो लाग्छ मलाई, एउटा कुरा यसमा। र अर्को कुरा विशेष महाधिवेशनका पक्षधरले प्रशस्त समय दिइराखेका थिए मिलाउनको लागि भने
जस्तै चुनावी तालिका सार्दै सार्दै 4 दिनसम्म पर्खेको जस्तो देखियो नि त।
चुनावी महाधिवेशनको प्रक्रियालाई सार्दै सार्दै सभापतिले केही सकारात्मक निर्णय लिनुहुन्छ जसमा हामी सबैजना एक ठाउँमा अटाउन सक्ने वातावरण बन्छ भन्ने उनीहरूको चाहना देखिन्थ्यो। मैले त्यो महाधिवेशन स्थलमा गएर जहाँ उनीहरू थिए त्यहाँ गएर बुझ्दाखेरि पनि त्यो थाहा पाएको थिएँ। तर 81 सभापतिले हर्ष, अब अहिले केन्द्रीय कार्य समितिबाट चाहिँ के आयो भने महामन्त्री द्वय र सहमहामन्त्री एकजनालाई चाहिँ कारबाही गरेको भनेपछि उनीहरू पनि आफ्नो निर्वाचनको प्रक्रियामा गएका छन्। अब यो निर्वाचित भइसकेपछि दुवै पक्षले काङ्ग्रेस हामी हौँ भनेर दाबी प्रस्तुत गर्छन्। निर्वाचन आयोगदेखि अदालतसम्म जाला, यो प्रक्रिया अलि लम्बेर जाने सम्भावना छ।
जस्तै योभन्दा शेरबहादुर देउवाले पार्टी विभाजन गर्ने बेला त्यति बेला लगभग यो विवादहरू साम्य हुन 3 महिना जति लाग्यो को ऐतिहासिकता हेर्दा होइन, आधिकारिक त्यो छिनोफानो गर्नलाई 3 महिना लागेको थियो।
को चाहिँ आधिकारिक हो भन्ने काङ्ग्रेस लाग्यो।
अब त हाम्रो चुनाव 1.5 महिना भन्दा अलिकति बढिया छ, अब 2 महिनाको भित्र चुनाव गर्नु छ। यो टाइम फ्रेमभित्र यो कसरी मिल्ला? अब यो त समस्याग्रस्त अलिकता हुने भयो नि त है।
अब यो चाहिँ यसलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ भने राज्यका अङ्गहरू, संवैधानिक अङ्ग, निर्वाचन आयोग पनि एउटा संवैधानिक अङ्ग हो।
हो,
यो मुलुक अहिले यति बेला निर्वाचन प्रक्रियामा प्रवेश गरिसकेको अवस्था छ, किनभने उम्मेदवारहरू नै सर्टलिस्ट भइसकेको छ समानुपातिक तर्फबाट।
पर्सि त फेरि उसको प्रत्यक्ष पनि छ।
पर्सि माघको 6 गते त प्रत्यक्षको मनोनयन दर्ता गर्नुपर्नेछ। प्रक्रियामा गइसक्यो हुनाले मेरो बुझाइमा चाहिँ कुनै पनि दलहरू फुट्नुहुन्न। झन् चुनावको अगाडि फुट्दाखेरि त्यसले केही अप्ठ्यारो त ल्याउँछ, तर मलाई लाग्छ कुनै पार्टी फुटेकै कारणले गर्दाखेरि फेरि यो राष्ट्रिय प्रक्रियामा गइसकेको निर्वाचन प्रभावित हुनु हुँदैन र हुन पनि सक्दैन भन्ने मलाई लाग्छ।
एउटा कुरा त के भयो भन्दाखेरि यो चुनाव बिथोल्ने अथवा यही कारणले आफ्नो घर झगडाको कारण, आन्तरिक घर झगडा, काङ्ग्रेसभित्रको घर झगडाले निर्धारित चुनावलाई बिथोल्ने गरेको अथवा सार्ने गरेको यिनीहरूले त्यो अनुरोध निर्वाचन आयोगलाई दिने अथवा सरकारलाई दिने त यिनीहरूले गर्दै नगरून् भन्ने हाम्रो कुरा होइन। किन भन्दाखेरि भोलि बिहान निर्धारित समयमा चुनाव भएन भने विभिन्न खालको विदेशी हस्तक्षेप, अनि यहाँ हामीले देखिरहेछौँ जेनजी प्रदर्शनपछि एउटा यस्ता शक्तिहरू सलबलाउन खोजिरहेछन् देशभित्रका पनि, जो आफूले केही त्यसबाट शक्ति आर्जन गरेर शासन गर्न खोजिरहेका शक्तिहरू सलबलाइरहेको देखिन्छन्। केही शक्तिलाई चुनाव होस् भन्ने उनीहरूले चाहेका पनि छैनन्, डिस्टर्बेन्सहरू गरिरहेका छन्। त्यस्तो सन्दर्भमा काङ्ग्रेसभित्रको घर झगडाले, जुन नम्बर 1 पार्टी हो देशको, त्यसको घर झगडाले त ठुलो असर पार्यो नि त।
यसमा हामीले यसलाई यसरी हेर्नुपर्छ, यो निर्वाचनलाई सबैभन्दा पहिले पार्टीगत रूपमा निर्णय गरेर प्रक्रियामा लैजानको लागि त्यो बाटोतर्फ मुलुकलाई उन्मुख गराउने पहिलो दल नेपाली काङ्ग्रेस हो स्थापित दलहरूमध्ये मध्येमा। किन भन्दाखेरि जति बेलासम्म नेकपा एमाले चुनावी माहौलमा सक्रिय भइसकेका थिएन र कङ्ग्रेसको सभापति शेरबहादुर देउवाले पार्टीको बैठकपछि असोजको 28 गते नै हामी निर्वाचनलाई प्रमुख मुद्दा बनाएर अगाडि लाग्छौँ, हाम्रो निर्णय यही हो भनेर उनले चाहिँ कार्यभाग चाहिँ पूर्णबहादुर खड्कालाई सुम्पिएर उपचारको लागि बाहिर गएका थिए। भनेपछि निर्वाचनको प्रक्रियामा त्यसरी मुलुकलाई डोर्याउने भूमिका निर्वाह गर्ने पार्टी अहिले आफै आन्तरिक द्वन्द्वमा फसेको कारणले प्रक्रियामा गइसकेको निर्वाचनलाई यसलाई बिथोल्ने अर्थात् यसलाई यो प्रक्रियालाई ढिलो गर्ने भन्नेतिर गयो भने त्यो जुनसुकै खेमाको भए पनि लोकतान्त्रिक अभ्यासमा पछाडि फर्किनुहुन्छ झन्। त्यसकारण मलाई लाग्छ कङ्ग्रेसले त्यस्तो निर्णयहरू गरेर निर्वाचन आयोगलाई प्रभावित पार्ने काम पनि गर्नु हुँदैन, गर्ने पनि छैन होला।
तर यो कसरी मिलाउनु त फेरि? अब एउटा त यो त हामीले भन्ने ऊ भयो होइन, यो गर्नुपर्छ भन्ने, यो देशको अब हाम्रो सार्वभौम सत्ता, हाम्रो देशको राजनीतिक अवस्था हेर्दाखेरि, जो भू राजनीतिक अवस्था हेर्दाखेरि समयमा चुनाव चाहिँ हुनै पर्ने देखिन्छ। तर अब यो गगन थापाहरूको अब विशेष महाधिवेशनले अब भोलि दाबी गर्छ काङ्ग्रेस हामी हो, यता शेरबहादुर देउवाले हामी हो काङ्ग्रेस भनेर दाबी गर्छ होइन। दुईटा पक्षको दाबी, अब कुन दाबी कुन काङ्ग्रेस हो, आधिकारिक कुन हो भनेर अब यो लडाइँ झगडामा होला के त? अनि चुनावमा जाला को हो?
होइन, जस्तो यस्तै झगडामा झन्डै 3 महिना, 2.5 महिना, 3 महिनामा 59 सालमा काङ्ग्रेस बीचको वैधानिकताको झगडा टुङ्ग्या थियो निर्वाचन आयोगले भने अहिले निर्वाचन आयोग मैले अघि नै भने संवैधानिक अङ्ग हो, निर्वाचनको सन्दर्भमा उसले लिने निर्णयलाई सबैले मान्नु नै पर्ने हुन्छ।
अब त्यो पनि त एउटा होला नि त, त्यो हामीले देख्यौँ होइन।
पर्सि 6 गते, माघ 6 गते मनोनयन पत्र दर्ता गर्नुपर्ने समय छ भनेदेखि यो यदि त्यहाँ विवाद पुग्यो भने 6 गतेभन्दा अगाडि नै निर्वाचन आयोगले टुङ्ग्याइदिइसकेका हुनुपर्छ।
ओके,
किन भन्दाखेरि त्यही हो लोकतान्त्रिक संस्थाहरूको क्षमता, उनले गर्ने भूमिका र लोकतन्त्रका लागि खेल्ने भूमिका पनि त्यही नै हुनसक्छ। र त्यो टुङ्ग्याइदियो भनेदेखि र बरु एउटा के चाहिँ गरिदिन सक्छ भनेदेखि दुईटा मध्ये एउटाले त आधिकारिकता पाउँछ, दुईटैले त पाउन सक्दैन। अब विवादमा गइसकेपछि टुङ्गो लाउनेले नि एउटालाई दिने हो, एउटा त बाहिर पर्छ। अब यो निर्वाचनको मनोनयनको चाहिँ अवधि अलिकति उतासम्म, यो निर्वाचनको 21 गतेकोलाई असर नपर्ने गरी 21 गतेको त त्यही दिन हुनु पर्यो, तर निर्वाचनको प्रक्रियालाई अलिकति छोट्याएर उनीहरूलाई आफ्नो 4-5 दिनको अवधि तयारी गर्ने अवधितर्फ भने निर्वाचन आयोगले केही सोच्न सक्ला।
जस्तै महाधिवेशन प्रतिनिधि यति प्रतिशत आयो होइन, 60% भन्दा बढी आयो भनेर दाबी भइरहेछ नि त। त्यो त उनीहरूको जो विशेष महाधिवेशनमा आयोजक, विशेष महाधिवेशनका आयोजकहरूले पो त्यो दाबी गरिरहेको, त्यो त भोलि बिहान फेरि भेरिफाई हुन्छ त्यहाँ निर्वाचन आयोगमा।
त्यो त गर्नु
मान्छे नै उभिएर त्यो महाधिवेशन प्रतिनिधि त्यो कार्ड दिनु पर्ला त्यसमा, अनि त्यहाँ दिएर भेरिफाई गर्नु पर्ला।
पर्यो।
त्यति बेला यदि यो भनिए अनुसारको बहुमत पुगेन भने के हुन्छ फेरि?
त्यो जसले आधिकारिकता पाउँछ ऊ दर्ता भएको पार्टीले जसले लिन्छ, दुईटा समूहमध्ये जसले त्यो पाउँछ उनीहरू त्यो पार्टीको रूपबाट चुनावमा सहभागी हुन्छन्, अर्को चाहिँ बाहिर पर्छ, त्यो त छुट्न सक्छ
अनि मैले भन्न खोजेको विशेष महाधिवेशन गरे अहिले जे जे कुराहरू आइरहेछ नि मिडियामा, त्यो त विशेष महाधिवेशनमा आएको सूचना के छ भन्दाखेरि यति प्रतिशत चाहिँ दाबी गरिएको छ, आधिकारिक उसमा त केही पनि छैन होइन।
हो भनेर दाबी गरिएको छ त छैन।
त्यो त आयोजकले भनिरहेको अहिले, त्यो त निर्वाचन आयोगले चेक गर्ला नि त होइन।
त्यो त निर्वाचन आयोगले चाहिँ परीक्षण गर्छ, उसले जाँच गर्छ, हो र त साँच्चै भनेदेखि विशेष महाधिवेशन भनेर दाबी गर्नेवालाहरूले आधिकारिकता पाउन सक्छन्, अर्को पक्ष छुट्छ।
ओके,
किन भन्दा छुट्नेहरूले उपायहरू त्यसपछि खोज्नुपर्ने हुन्छ, कानुनी बाटाहरू खोज्ने।
कानुनी बाटाहरू यदि बहुमत नपुगेको रहेछ भने
बहुमत नपुगेको रहेछ भने त जोसित अहिले नेपाली काङ्ग्रेस छ ऊ नेपाली काङ्ग्रेस रूपमा चुनावमै जान्छ, संस्थापन भएर अर्को पक्षले अर्को बाटो लिनु पर्यो।
संस्थापन भयो,
किन देउबाले त्यति बेला नि आफ्नो बाटो त लिएका थिए, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनाएर बाटो लिए नि त,
तर त्यो अवस्थामा पनि अथवा बहुमत भए पनि नभए पनि विशेष महाधिवेशनवाला अथवा यता जसलाई आधिकारिकता दिए पनि एउटा पक्ष त बाहिरिन्छ, त्यो पक्षमा अनि तिनीहरूले दल दर्तादेखि लिएर सबै प्रक्रिया गर्न सक्छ, सम्भव छ कि छैन?
बाहिरिन्छ। अब कानुनी रूपमा त्यो यो चाहिँ अब निर्वाचनतिरको कुरा भएको हुनाले, टाइमलाइनको कुराले गर्दाखेरि एकदमै छोटो समय भएको हुनाले अप्ठ्यारो त छ।
यो टाइम लाइनको कुरा गरेको
अब त्यति चाँडो दल दर्ता गरिकन फेरि त्यहाँ दाबी प्रस्तुत गरेर जानको लागि निकै छिटो गतिमा काम भयो भने सम्भव होला, नत्र त्यति सजिलो चाहिँ नहोला त्यो काम। र अझ एउटा के चाहिँ भन्न सकिन्छ भने अहिले जसरी हामी कुरा गरिरहेका छौँ काङ्ग्रेस त अब फुट्यो, किनभने अहिले केन्द्रीय समितिको उसबाट नै महामन्त्री र सहमहामन्त्रीलाई कारवाही गरेको कुरा पनि सार्वजनिक भइसक्यो, यतापट्टि निर्वाचन प्रक्रियामा नि गइसक्यो, फुट्यो।
आइसक्यो,
तर फुट्दा फुट्दै नि भोलि बिहानसम्म, अहिले रातिसम्ममा पनि फेरि उनीहरूको बिचमा सहमति हुन सक्ने सम्भावनाहरू पनि बाँकी नै छ फेरि, किनभने अप्ठ्यारो स्थिति यो भएको हुनाले।
सहमति हुन सक्छ, बाँकी छन्, बाँकी छन्, बाँकी छन्। हामी आशा गरौँ यो कारवाही फुकुवा होस् अनि एउटा शक्ति त हो राष्ट्रको, जो लिड गरी हरेकचोटि लिड गरिरहेको पार्टीले, पोलिटिकल पार्टी बलियो भएर चुनावमा जाओस् होइन, कोही नछुटुन्
त्यो त अस्ति महामन्त्री गगन थापाले 27 गते बोल्दाखेरि नै भनेको छ नि, हामी चाहिँ राष्ट्रिय पार्टी मात्रै होइनौँ, राष्ट्रिय शक्ति हौँ।
हो। त्यही त,
राष्ट्रिय शक्ति भनेर दाबी गरिरहेकाहरूले आफै राष्ट्रिय शक्तिबाट क्षय हुनेतिर नलाग्दा चाहिँ सबैको लागि बेस हुन्छ।
बस हामी कामना गरौँ अब त्यतैतिर जाओस् कोर्स। र हाम्रो लाइन त त्यही हो, चुनाव चाहिँ 21मा चुनाव होस्, जसरी पनि हुनुपर्छ,
र चुनाव जसरी पनि होस्, फागुन 21मा चुनाव हुनुपर्छ। अब को त्यो चाहिँ अभियानमा को छुट्छन्, को अगाडि बढ्छन् भन्ने कुरा चाहिँ चल्दै जाने कुरा हो,
त्यो चाहिँ काङ्ग्रेसको नेतृत्वले बुद्धि पुर्याउनु पर्यो।
बुद्धि पुर्याउने कुरा हो।
ओके, ल ध्रुव, फेरि धेरै पछि दिनपछि कुरा गरौँ, फेरि अब नेक्स्ट चाहिँ अलिक छिटो गरौँ।
ल धन्यवाद। ल धन्यवाद।